संक्रमित लामखुट्टेको टोकाईबाट हुने डेंगुले महामारीको रुप लिँदा पनि नियन्त्रणमा सरकारी प्रयास भने निष्प्रभावी देखिएको छ। सरकारी निकायबीच नै समन्वय नहुँदा अस्पतालमा डेंगुका बिरामीको चाप बढिरहेको छ भने संक्रमण झन फैलिरहेको छ।
आइतबार अपराह्न मुलुकको एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको दृश्य हो यो। यहाँ बिरामीको चाप थेगिन सक्नु छ। उपचारका लागि आजकल दैनिक आइरहेका हजारजना मध्ये 500 भन्दा बढी ज्वरोका बिरामी छन् भने त्यसमा पनि आधा जसोमा डेंगुको संक्रमण देखिरहेको छ। तर जनशक्तिको अभावले चिकित्सकहरूलाई बिरामी जाँच्न भ्याइ नभ्याइ छ। कतिपय बिरामी त फर्किएका पनि छन्।
त्यो ओपिडीको हेर्नु लाइन, अब हामीले सरुवा रोगका बिरामी सकेसम्म टाँसिएर नबस्नु, ट्रपिकल डिजिजको नबस्नु पर्ने हो। त्यस्तो चाहिँ अब हामीले त्यो मिलाउँदा मिलाउँदै पनि गर्न सकिएको छ, सबै लाइनमा बसिरहनु भएको छ। त्यो भित्र छिर्ने ठाउँमा त्यो एक त स्पेसकै गाह्रो भयो, अर्को कुरा चाहिँ स्टाफकै कमी भयो। यो सब कारणले अलिकति समस्या त हामीलाई भएको छ, ल्याबोरेटरीमा पनि समस्या छ।
शनिबार रूपन्देहीमा थप एकजनाको मृत्यु भएपछि डेंगु संक्रमणबाट यो महिना मात्र 5 जनाको मृत्यु भइसकेको छ। वैशाख अन्तिम सातादेखि हालसम्म 7000 जनामा डेंगु देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सरकारको जानकारीमा नआएका संक्रमित अरू पनि हुन सक्ने अनुमान छ।
अझै पनि हामीले भन्दाखेरि हामीले आफै पनि हेर्दाखेरि र त्यहाँबाट प्रत्यक्ष फिल्डबाट प्राप्त जानकारी अनुसार पनि हामीले सायद अझै पनि केही मेहनत गर्नुपर्नेछ, किनभने हामीले सबै आम नागरिकलाई बुझाउन सकेका छैनौँ कि जबसम्म हामीले हाम्रो घरमा सङ्कलन भएको पानीलाई सुरक्षित राख्न सक्दैनौँ, चाहे त्यो गमलामा भएको पानी होस् अथवा ड्रम बाटा बाल्टिनमा अथवा ट्याङ्कीमा लाई सुरक्षित रूपमा छोप्ने, त्यहाँ चाहिँ नियमित रूपमा 2 देखि 3 दिनमा, अहिले झन् यो पानीको मौसममा प्रत्येक 2 देखि 3 दिनमा त्यो सरसफाइ गर्ने, यी कुराहरूमा चाहिँ अझै जुन हिसाबको जनसहभागिताको आवश्यकता छ त्यो हामीले चाहिँ पाइरहेका छैनौँ। त्यसमा अझै हामीले चाहिँ कार्य गर्नुपर्ने चाहिँ देखिन्छ।
डेंगुले भयावह रूप लिँदा सरकारी पहल फितलो देखिनु अस्वाभाविक छ। त्यसैले चुनौतीपूर्ण बन्दै गएको डेंगु नियन्त्रणका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले समन्वयमा तत्काल पहल कदमी तीव्र पार्न ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।